दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको विषय छ विनोद राणाभाट। एकदमै खुसीको खबर दर्शकबिन, अहिले उहाँ नेपाल पुगिसक्नु भएको छ। 3 वर्षदेखि कतारको जेलमा कारागारमा उहाँ चाहिँ बसिराख्नु भएको थियो। यो एकदमै खुसीको खबर अहिले सारा नेपालीमाझ आइसकेको छ। उहाँको लागि देश विदेशबाट नेपालीहरूले सङ्कलन गरेको पैसा विनोद राणाभाट अभियानमा
भन्नै पर्छ। अघि मैले काठमाडौँमा भन्न बिर्सिएको थिएँ, हामीलाई विनोद राणाभाट नेपाल ल्याउँदै गर्दा कुनै पनि शुल्क तिर्नु परेको छैन। यो चाहिँ तपाईँहरूलाई जानकारी रहोस्, यो पनि हामीले जानकारी गराउन खोजेकै थियौँ। यो चाहिँ ढिलो नगरिकन मैले भन्न चाहेँ। र कसले कसरी त्यहाँ कसले पेमेन्ट गर्यो, कसले दियो, त्यो चाहिँ चासोको विषय बनेको छ। उसलाई छुटाउन कुनै नचिनेको मान्छेबाट पेमेन्ट भएको भन्ने बुझिएको छ, तर पनि त्यो यथार्थ रूपमा हामीले अझ बुझ्न बाँकी नै छ।
त्यसो भएदेखि जस्तो उहाँलाई जति रकम चाहिन्छ भनेको थियो नि, त्यो बुझाउनु परेको छैन अहिले?
कुनै पनि बुझाउनु परेको छैन। यो पनि तपाईँहरू मार्फत जानकारी रहोस्। यो 1 करोड 21 लाख रुपियाँ समथिङ हामी थियौँ छ, 1 करोड 21 लाख सरदर। त्यो एमाउन्टमा उहाँलाई जो बुझाउने भनिएको थियो त्यो बुझाउन नपर्ने गरी उहाँ आउनु भएको छ। कसैले बुझाइदिएको छ। यो पनि तपाईँहरूलाई हामीले एउटा खुसीको कुरा सुनाउँदैछौँ।
1 करोड 21 लाख जति सङ्कलन भएको अनि त्यो अहिले सुरक्षित एउटा विनोद राणाभाट बचाउ अभियानको जो समिति छ त्यसैभित्र यो पैसा सुरक्षित रहेको जानकारी पनि अहिले आइरहेको छ।
नमस्ते सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा आज चाहिँ म विशेष गरी हजुरहरूसँग अब आउँदै गरेको दसैँ पनि आइरहेको बेलामा एउटा चाहिँ खुसियाली हाम्रो नेपालमा अहिले चाहिँ विनोद राणाभाट भाइ चाहिँ नेपाल आइपुग्नु भएको हुँदाखेरि हजुर सम्पूर्णमा जानकारी नै छ होला, हिजै नेपाल आइपुग्नु भयो र हामी सबै नेपाली यति धेरै खुसी छौँ, यति धेरै खुसी छौँ ताकि हामीहरूले एउटा नेपालीलाई विदेशी भूमिमा जेलमा बस्नु पर्दाखेरि त्योभन्दा पीडा अरू के नै हुन्छ र।
विशेष गरेर यस अभियानमा खटिनेहरू धेरै नेपालीहरू हुनुहुन्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यस विषयलाई विस्तृत जानकारीसहित समाजसेवी पवित्र गौतमजीले आफ्नो लाइभ भिडियो मार्फत धेरै जानकारी यहाँ लिएर आउनु भएको छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन आग्रह गर्दछौँ।
त्यसैले गर्दाखेरि जो कोही पनि एउटा नेपाली चाहिँ कुनै पनि हालतमा हामीले एउटा नेपालीलाई विदेशको जेल भोग्नु पर्दाखेरि एउटा चाहिँ गल्ती नै नगरिकन पनि जेलमा बस्नु पर्दाखेरिको पीडा त जो भोग्नेलाई नै थाहा हुन्छ। र उहाँ भाइ नेपाल आइपुग्नु भयो र उहाँलाई एकदमै धेरै धेरै भाग्यमानी हुनुहुँदो रहेछ। उहाँलाई बधाई बधाई एकदमै बधाईका साथै उहाँ चाहिँ एउटा नेपाली पीडित भएर जेलमा बस्नु पर्दाखेरि यति लामो समयसम्म उहाँका आमा बुवालाई कति चिन्ता परेको थियो, हरेक हामी नेपालीलाई पनि चिन्ता परेको थियो। त्यस्तै गरी आज म यहाँहरूसम्म एउटा विनम्र अनुरोध गर्न आएकी छु, सम्पूर्ण विनोद राणाभाट बचाउ अभियानमा सहयोग गर्नुहुने सबैभन्दा ठुलो म सहयोगीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन आएकी छु। किनकि आज हामीले सम्पूर्ण कुना कुनाबाट जो जो अभियन्ताहरू बनिदिनु भयो, जो जो सहयोगी सबैभन्दा पहिला सहयोग गरिदिनु भयो, उहाँहरूलाई चाहिँ म एकदमै हजुरहरूले गर्नुभएको सफलता हिजो रिजल्ट पाउनुभयो, उहाँ पैसा एक रुपियाँ पनि नलागिकन रिहाई हुनुभएको छ, उहाँ जेलबाट जेल मुक्त हुनुभएको छ। उहाँ त्यहाँ कतारको अदालतले चाहिँ उहाँ चाहिँ निर्दोष साबित गरेर उहाँ अहिले नेपाल आइपुग्नु भएको त सम्पूर्ण नेपालीहरूमा अवगतै छँदैछ होला। र यति भन्दै म आज के भन्न, पीडित सबै पीडितै हुन्छन्, सबै पीडितलाई हामीले माया गर्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। र हामीले यो समाजसेवा भन्ने कुरा चाहिँ हामीसँग कुनै जात छैन, कुनै धर्म छैन, हामीसँग एउटा मानवताको हिसाबले पनि सबै पीडितलाई बराबर माया गर्नुपर्छ। त्यस्तै गरी एकजना हाम्रो तराईवासी समुदायका एकजना हाल कतारमै जेलमा हुनुहुन्छ, उहाँ 3 वर्षदेखि मैले क्याप्सनमा लेखेकी पनि छु। र सुनिल उर्मान भाइको भिडियो हेर्नुभएको होला सम्पूर्णले। सुनिल उर्मान हाल कतारको जेलमा 3 वर्षदेखि रहनु भएको छ र उहाँको घर चाहिँ इटरी मरङ सुनसरीमा छ। र उहाँलाई पनि तपाईँहरू सहयोगीले त्यत्तिकै माया गरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर उहाँलाई चाहिँ हामीले उहाँलाई त्यो जुन राणाभाट बचाउ अभियानको पैसा उहाँलाई लगानी गरेर उहाँलाई बचाउँदाखेरि उहाँले 35 लाख तिर्नुपर्ने तिर्न नसकेर 3 वर्षदेखि कतारको जेलमा हुनुहुन्छ। के उहाँ पनि त एउटा नेपाली हो नि त, होइन? यो हजुर हामी सबैको दायित्व हो। किनभने आज जसले यो राणाभाट भाइ बचाउ अभियानमा अभियन्ता बनिदिनु भयो, पैसा सहयोग गर्नुभएको छ, हजुरहरूको पैसा अझैसम्म कहीँ पनि लगानी भएको छैन, जस्ताको तस्तै छ। अभियन्ताहरूको भनाइ, अभियन्ताहरूले भन्नुभएको छ।
त्यहाँ त्यो पैसा तिर्नु नपरिसकेपछि त्यहाँको पैसा भनेको कति छ भने राणाभाट बचाउ अभियानको पैसा 1,21,48,000, 1,21,48,000 रुपियाँ नेपाली पैसा भनेको यो सारा नेपाली हजुरहरूको पसिना जम्मा भएको छ। त्यो पसिनाको भागे, त्यो पसिना हजुरहरूको पसिना, त्यो हजुरहरूको पैसाको हजुरहरू नै हो है त्यो पैसाको मालिक। अब हजुरहरूसँगै हजुरहरू सहयोगी मनसँग चाहिँ म चाहिँ एकदमै अनुरोध, विनम्र अनुरोध गर्दै फेरि अर्को मान्छेको ज्यान बचाउँदा कसो हुन्छ भनेर म सहयोगीहरूसँग सोध्छु, ताकि समितिसँग होइन। हामीले पहिले जुन जुन हामीहरूले जस्तो कि अब हामीहरूले प्रेम राई बचाउ अभियानदेखि नै हामीले देखिसकेका छौँ, ताकि यो हामीले पैसा जम्मा गर्ने अनि भान्से अर्को बन्ने होइन। खबरदार, तपाईँहरूको सबै पब्लिकले तपाईँहरूको पैसा जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ तपाईँहरूको पैसाको अधिकार तपाईँहरूसँगै छ र समितिसँग होइन। समितिले कता लगानी गर्ने, के लगानी गर्ने भनेर समितिले हाम्रो पैसाको हामी नै हो जिम्मेवारी। अब हामीले भन्छौँ अर्को पनि पीडितलाई बचाउनुपर्छ, उनी पनि नेपाली हुन्, उनका पनि साना साना बालबच्चाहरू रहेछन्। त्यसैले गर्दाखेरि हामी ती पीडितलाई लगानी गर्दाखेरि ती जो सुनिल उर्मान भाइलाई होइन, उहाँको घर इटहरीमा रहेछ। अब यो पैसा चाहिँ यतातिर त्यो भाइलाई जस्तो ब्लड मनीको भनेर उठाएको थियो, ब्लड मनी नै लाग्ने ठाउँमा लगानी गर्दा कसो होला त? मेरो हृदयदेखि चाहिँ म चाहिँ एकदम मैले पनि सहयोग पनि गरेको थिएँ, म मार्फत केही पैसाहरू चाहिँ गएको पनि थियो र यो राणाभाट बचाउ अभियानका अभियन्ताहरूसँग र समितिहरूसँग पनि विनम्र अनुरोध गर्दछु। र कतारमा बसेर, कतारबाट सरोज मास्तोला दाजुले नि हेर्दै हुनुहुन्छ, दाजु नमस्कार हजुरलाई। कतारमा जसले यो विनोद राणाभाट बचाउ अभियानमा चाहिँ साथ दिनुभएको थियो, कतारमा बस्ने, विशेष गरी कतारमा बस्ने दाजुभाइले दिदीबहिनीले जसले साथ दिनुभएको थियो, फेरि उहाँले सुनिल उर्मानको लागि अब फेरि खटेर उहाँ पनि एउटा नेपाली हो, नेपालीमा हामीले सम्पूर्ण नेपालीमा कसैलाई भेदभाव गर्नु हुँदैन, सम्पूर्णलाई हामीले एउटै उसमा राखेर हेर्नुपर्छ। पीडा सबैको एउटै हुन्छ, राम्रोको चाहिँ पीडा छुट्टै, नराम्रोको चाहिँ छुट्टै हुँदैन, धनी गरिबको पीडा छुट्टै हुँदैन, पीडा सबैको एउटै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ पनि एउटा पैसा नभएर 35 लाख तिर्न नसकेर कतारको जेलमा बस्नु भएको छ। उहाँ तराईवासी नेपाली हुनुहुन्छ। नेपालीलाई दुख्दाखेरि हरेक नेपालीलाई दुख्नुपर्छ, यसमा कुनै भेदभाव नआओस्, यसमा जातित्वको कुरा नआओस्। समाजसेवा गर्ने मान्छेलाई कुनै जात छैन, कुनै धर्म छैन। मसँग कुनै केही छैन, मसँग म छ त केवल मसँग एउटा हाम्रो जुन संस्कार थियो त्यो संस्कारको लागि चाहिँ म जहिले पनि त्यो संस्कार चाहिँ आफ्नो मेरो आमा बुवाले दिएको संस्कार छोड्दिनँ। त्यस पछाडि चाहिँ मान्छेले ए यो त्यो भनेर यस्ता कुराहरू बिचमा नल्याइकन एकदम निष्पक्ष ढङ्गले सुनिल उर्मान भाइको उद्धार गर्न म विनम्र अनुरोध गर्दछु सम्पूर्णमा। किनभने आज हिजो हामीले विनोद राणाभाट भाइ बचाउ अभियानमा जसरी जुट्यौँ, उहाँ पनि त्यही ठाउँमा हुनुहुन्छ, त्यस्तै जेलमा हुनुहुन्छ भने उहाँको लागि चाहिँ किन नगर्ने त हामीले? यो उठेका पैसाहरू समितिले समितिको हातमा पैसा छ भनेर ब्याङ्कमा पैसा राखेर त्यो पैसा सदुपयोग नेपाली गरिब, एउटा कुरो म यहाँ उदाहरण मात्रै लिन्छु, यो अभियान चलाउँदाखेरि ठुला मान्छेलाई मात्रै ठुलो अभियानको लागि गाह्रो हुन्छ भन्ने होइन, साना मान्छेलाई झनै गाह्रो हुन्छ अभियान चलाउन। यस्तै गरी मैले एकजना बहिनी के शान्ता वालिङ भन्ने बहिनीलाई पनि, त्यो बहिनीको काम यता अमनतिर अथवा कतातिर थियो, त्यस पछाडि इम्प्लोयरसँग चाहिँ एकदम घुमेर सौदी अरब पुग्नुपर्ने त्यस्तो बेलामा पनि, त्यस्तो अवस्थामा पनि यो बहिनीहरूले खाडी मुलुकमा बसेर पनि अभियान चलाउनु भएको छ। उहाँहरूलाई त म उच्च सम्मान, उच्च सलोट गर्दछु, किनभने त्यस्तो अवस्थामा पनि अभियान चलाएर जम्मा गरिएको पैसा हो। त्यसैले गर्दाखेरि यो पैसा सही ठाउँमा अब ब्याङ्कमा राख्ने होइन, यो पैसा यस्तै पीडित अन्याय यस्तो न्याय नपाएकाहरूलाई ताकि गल्ती नै नगरी अन्यायमा परेका पीडितहरू कोही छन् भने यस्तै गरी यस्तै ब्लड मनी लाग्ने ठाउँमै लगानी गरियोस् यो पैसा। हामी सम्पूर्ण सहयोगीहरूको भनाइ यस्तो छ।
ताकि समितिले भोलि ए समितिले जे भन्छ त्यही भनेर समिति यो समितिका हातमा मात्रै छोडिदिने छैनौँ अब हामी पैसा, किनभने हामीले सहयोग गरेका पैसा हाम्रो पैसाको मालिक हामीले पनि, हाम्रो पनि अधिकार छ। त्यसैले मैले पनि थोरै अधिकार प्रयोग गर्दै यो पैसा सुनिल उर्मान भाइका लागि 35 लाख रुपियाँ चाहिएको छ भनेर न्युज आएको छ। यदि सत्य तथ्य के हो, कतारमा बस्ने जो हुनुहुन्छ समाजसेवी सामाजिक अभियन्ता जो हुनुहुन्छ उहाँले गएर सत्य तथ्य बुझेर यो भाइलाई हामीले जस्तो राणाभाट भाइ बचाउ अभियानमा जुट्नु भएको छ त्यस्तै गरी यो सुनिल उर्मान भाइको लागि पनि त्यसरी नै जुट दिनु होला। विशेष गरी कतारमा बस्ने नेपालीले सत्य तथ्य के हो त्यसलाई उठाएर उठान गरेर बाहिर ल्याइदिनु होला। अनि खोजमूलक पत्रकारिता गर्ने सम्पूर्णमा पनि म विनम्र अनुरोध गर्दछु, यो कुरालाई थोरै उठान गरेर बाहिर ल्याइदिनु होला। पीडा सबैको बराबर हुन्छ। त्यो भाइको घरमा, त्यो सुनिल उर्मान भाइको घरमा बालखा बच्चाहरू रहेछन्, एकदमै सानसाना बच्चाहरू रोइरहेको मैले देखेको छु। मैले मात्र होइन, हजुरहरूले पनि त्यो भिडियो हेर्नुहोला। र यति भन्दै म के पनि भन्न चाहन्छु भने त्यस्तै गरी गल्ती नै नगरिकन साउदी अरबको जेलमा पनि बस्नु भएको छ भनेर चाहिँ एकदम त्यस्तो खबर मैले पाइरहेको छु त्यहाँ बस्नेहरूमा। यदि गल्ती नै नगरिकन अन्यायमा पर्नु भएको छ भने खोजमूलक पत्रकारिता गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु, त्यस्ता ठाउँको न्युजहरू केही खोजेर बाहिर ल्याइदिनु होला भन्न पनि म चाहन्छु। र त्यस्ता ठाउँमा लगानी हुनुपर्छ यो पैसा, मेरो आफ्नो भनाइ। र हामीहरूले एउटा गल्ती गरेर फेरि मलाई ब्लड मनी अनि फेरि म अर्को खबरदारिता पनि के गर्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एकदम म चाहिँ डन हो भनेर नेपालीहरू जहाँ पुग्नु भएको छ त्यहाँ डन बन्न सिक्नु भएको छ। जहाँ नेपाली दाजुभाइ हुनुहुन्छ त्यहाँ झैझगडा हुन्छ। त्यस्तो खालको गल्ती गरेर यदि जेल पर्नु भएको छ भने यी सारा नेपालीको पसिनाले तपाईँहरूलाई भोलि मलाई ए ब्लड मनी चाहिँ कलेक्सन गरेर मलाई निकालिहाल्छन् नि भन्ने त्यस्तो मानसिकता छ भने नि त्यो मानसिकतालाई आजैबाट हजुरहरूले हजुरहरूको दिमागबाट डिलिट गर्नुहोला। यदि गल्ती गरेको छ भने 1 रुपियाँ पैसा दिनु पनि कोही गल्ती गर्छ भने त्यसमा अपराध लाग्छ। अपराध त्यो चाहिँ कसैले गल्ती गर्छ, कसैले मान्छे मारेर गल्ती गरेर जेल परेको छ भने त्यस्ता मान्छेलाई हामीले कहिल्यै पनि कदापि, चाहे नेपाली होस् चाहे जोसुकै होस्, त्यसमा नथिङ, एउटा मानव अधिकारले हामीले त्यस्ता मान्छेलाई सहयोग गर्नु कहिल्यै हुँदैन। त्यो त हामीले ताकि अपराधी बचाउन लागेकोपट्टि जस्तो देखिन्छ, तर गल्ती नै नगरिकन यहाँ सोझो सिधा नेपालीहरू फस्नु भएको छ भने त्यस्तोमा चाहिँ हामीहरूले एकदम उद्धार गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ हो। र समितिको खातामा पैसा राखेको छु भनेर चाहिँ समितिले भनिराख्दाखेरि यत्रो ठुलो रकम 1,21,48,000 पैसा भनेको एकदम ठुलो पैसा हो। यो पैसा समितिले राखेर चाहिँ यो पैसालाई चाहिँ मजाले समितिको खातामा छ भनेर हामी सहयोगी, तपाईँ हामी सहयोगी मक्ख परेर बस्ने दिन छैन है। त्यो पैसा समितिको खातामा जम्मा भएको पैसा कसको हो? समितिको हो भनेर भन्दैनौँ हामी। यो त हामी सारा जनताको पैसा हो। हामी जनता, तपाईँहरूलाई पनि कस्तो लाग्छ मेरो भनाइ? सुनिल उर्मान भाइलाई हामीले सहयोग गर्न ठिक हो या बेठिक हो, आफ्नो आफ्नो भनाइ राख्न सक्नुहुन्छ। र मेरो भनाइमा चाहिँ सारा पीडित सबैको बराबर हो, दुःख पीडा बराबर हो। त्यसैले गर्दाखेरि यो सुनिल उर्मान भाइलाई अब आउँदै गरेको दसैँको बेला उहाँहरूको पनि परिवारमा केही खुसी आओस्, ताकि मान्छे धनी थिए भने कोही पनि कतारमा गएर काम गर्ने थिएनन्। उनी एउटा एकदमै त्यहाँ गएर बनाएको भिडियो पनि मैले हेरेँ। त्यो भिडियो हेर्दाखेरि मलाई अति दुःख लाग्यो र मैले यसै यो शब्द भनौँ न, यो पैसालाई चाहिँ ब्लड मनी भनेर उठाइएको थियो, अन्त लगानी नहोस् र यस्तै ब्लड मनी नै चाहिने ठाउँमा एक नेपालीलाई चाहिँ परिरहेको बेलामा ब्लड मनी नै चाहिने ठाउँमा हामीहरूले दिन पाइयोस् भन्ने म एउटा सहयोगीको सहयोग पनि गरेको थिएँ र मेरो भावना यस्तो छ। र फेरि पनि आउने दिनहरूमा हामीहरूले आज राणाभाट भाइ बचाउ अभियानमा चाहिँ 1 रुपियाँ पनि नलागिकन जसै उहाँ नेपाल आउनुभयो, समितिको खाताको खल्ती, यहाँ एकजना भाइले रिजन खड्का भाइले समितिको खाता खल्ती बदली सहयोगीहरूको पैसामा चल्नुपर्छ हो, ठिकै। अब के कसो हो यो पनि। र म पनि भन्न चाहन्छु कि हामीहरूले हाम्रो पैसा समितिको खातामा छ भनेर हामीहरू अब चुपचाप लागेर बस्नु हुँदैन। समितिका खाताबाट हामीहरूलाई विश्वास छैन क्यास पैसामा, जसलाई आवश्यकता छ फेरि पनि यो पटक पटक म दोहोऱ्याउँदैछु। हामीहरूले धेरै अभियन्ता यस्तो ब्लड मनी चाहिने ठाउँमा धेरै ठाउँमा हामीहरूले हेरिसकेका छौँ। त्यसैले गर्दाखेरि अब यो पैसा कहीँ पनि 2 रुपियाँ पनि चलखेल हुनु हुँदैन, किनभने अब हामीहरूले हाम्रो पैसा कहाँ लगानी भयो भनेर तपाईँ हामीले नै खोज्ने बेला आइसकेको छ। समितिको खातामा पैसा छ भनेर मक्ख गालामा हात लाएर बस्ने बेला यो छैन, किनकि योभन्दा अगाडि अगाडि धेरै पैसा घोटाला भइसकेको छ। त्यसैले यस्ता को समिति हुनुहुन्छ के समिति हुनुहुन्छ त्यसमा चाहिँ केही पनि हामीहरूलाई फरक पर्दैन, तर हाम्रो ठाउँमा हामीहरूले पैसा दिएको र हाम्रो पैसा सही ठाउँमा लगानी हुनु पर्यो भन्ने हाम्रो भनाइ जहिले पनि रहन्छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने अभियान चलाउँदाखेरि हामीहरूले अब जस्तो भाग्य न्यौपाने भाइ, उहाँ चाहिँ एकदम अहिले नेपालको चल्दो बल्दो भाग्य न्यौपाने भाइलाई पनि यस लाइभबाट म नमस्कार गर्छु। र शिशिर भण्डारी भाइ, उहाँहरूले पनि एकदम शिशिर भण्डारी भाइले पटक पटक दुईचोटि गरेर यो पैसा चाहिँ चितवनमा पुर्याउनु भएको थियो, त्यो पनि न्युजमा आएको थियो। उहाँहरूलाई चाहिँ खोजमूलक पत्रकारिता गरेर यस्ता चाहिँ पीडितहरूलाई धेरै सहयोग पुगेको छ, नपुगेको होइन, एकदम पुगेको छ। तर यहाँ के पनि कुरा आइरहेको छ भने भाग्य न्यौपाने भाइ अनि हाम्रो चाहिँ सुनिल भाग्य न्यौपाने भाइले यस्तै गरी चाहिँ हामीहरूले अब उहाँहरूले चलाएको अभियान अथवा कुनै पनि कुरा पैसाहरू सङ्कलन गर्दाखेरि हामी सम्पूर्णको नाम लिस्ट आउनु पर्यो भनेर चाहिँ सहयोगी मनहरूलाई त्यो मनमा लागिरहेको हुन्छ। र हजुरहरूसँग पनि आइपुगेको पैसाहरूको नाम लिस्ट, यति पैसा आयो फलानाको नामबाट भनेर लेखेर आफ्नो भनौँ हामीहरू यो चाहन्छौँ कि हरेक मान्छेले हजुरहरूले एउटा न्युज बनाउनुहुन्छ, हजुरहरू मार्फत सहयोग गर्नेको पनि नाम चाहिँ हजुरहरूले एकदम पारदर्शिक तरिकाले निकाल्न पर्यो। एकदम ठुल्ठुलो सहयोग गर्नुभएको छ। यसमा पनि शिशिर भण्डारी, भाग्य न्यौपानेहरूले चलाउनु भएको अभियान एकदमै किन साना हामी साना मान्छेले चलाएको मात्रै अभियान पारदर्शिक तरिकाले नाम लेखेर त्यहाँबाट चाहिँ एक एकजनाको नाम लेख्छौँ भने अब ठुला मान्छेले गरेको काम पनि यहाँ सानो ठुलो कोही पनि छैन है भनेर आएको गणतन्त्र लोकतन्त्रलाई हामी पक्का प्रयोग गरौँ। किनभने पहिला चाहिँ एकदम सानो ठुलो मान मर्यादा ठुलो मान्छेसँग बोल्नै डराउने सानो मान्छे ऊ परैबाट यसो निहुरेर हिँड्नु पर्थ्यो भने अब होइन, अब ठुलो सानो कोही पनि छैन, सबै बराबर भनेर आएको यो लोकतन्त्र गणतन्त्रलाई प्रयोग गर्दाखेरि हामीहरू कहाँ हामीहरूलाई मनमा लागेको कुरो बोल्न पाउनुपर्छ भनेर यो पनि यसको लागि पनि आएको होइन कि लोकतन्त्र गणतन्त्र अर्कालाई जसलाई पाए त्यसलाई चाहिँ ए मुख छाड्नलाई अनि हार्दिक जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्नलाई यसको लागि यो गणतन्त्रलाई प्रयोग नगर्दै अनि यो ठुल्ठुला मान्छेले नेताहरूले भाषण गरेर देश बनाउँछु भनेर यसको लागि आएको गणतन्त्र होइन। यी 17-18 हजार नेपालीले ज्यान गुमाएर ल्याएको गणतन्त्रलाई चाहिँ प्रयोग गरेर जुन कुरा हामीहरूलाई चित्त बुझ्दैन यसमा चाहिँ सानो ठुलो कोही पनि हुँदैन। त्यसैले गर्दा ठुल्ठुला मिडियाले चलाएको अभियान पनि उहाँहरूले कहाँबाट कसको कसले पैसा सहयोग गर्नेलाई 5 रुपियाँ पैसा 5,000 सहयोग गर्दा नि यति धेरै सहयोग गरे भन्ने हुन्छ भने सहयोग जसले अभियान चलाउनु भएको छ शिशिर भण्डारी, भाग्य न्यौपाने जस्ता ठुला ठुला मिडियाहरूले पनि अभियान चलाइसकेपछि उहाँहरूले कसको नामबाट पैसा आयो त भनेर पारदर्शिक तरिकाले उहाँहरूले को अभियन्ताबाट कति पैसा जम्मा भयो अथवा सम्भव छैन भने को अभियन्ताले फलानु फलानु नामबाट पैसा पठाएको भनेर एकदम पारदर्शिक तरिकाले राखिदिन विनम्र अनुरोध गर्दछौँ। हामी यो परदेशी भूमिबाट हामी पैसा पठाउँछौँ, तर जो ठुला साना सबै अभियन्ताहरूले पैसा आएको पैसालाई फलानाको नामबाट यति पैसा आयो भनेर चट्ट फेसबुकको एउटा लामो कहिल्यै नसकिने भित्तो हुँदो रहेछ। फेसबुकको भित्तामा हजुरहरूको पनि फेसबुकको भित्तो छ, त्यो भित्तामा एकदम टलक्क टल्केर अनि जसले सहयोग गर्नुभएको छ, ओहो मेरो नाम त्यहाँ आएछ है, म कति खुसी भएँ त, मेरो नाममा मैले पनि त सहयोग गरेको, उहाँहरूले पनि सहयोग गरिसकेपछि तपाईँ हजुरहरूको चाहिँ फेसबुकको भित्तामा नाम देखिसकेपछि पैसा दिनेलाई आत्मसन्तुष्टि हुन्छ।
यदि हजुरहरूले नामै पारदर्शिक तरिकाले नामै चाहिँ नलिकन अथवा नदेखिकन चाहिँ बोरामा हालेर लगेर पैसा दिनुभयो भने हामीहरूलाई के हुन्छ भने ला मेरो पैसा गयो कि गएन, मेरो पैसा बा छुटो कि भनेर जहिले पनि यो मन कटकटी मनभित्र भइरहेको हुन्छ। त्योभन्दा बरु हामीहरूले हजुरहरू एउटा चाहिँ हुन त सम्भव छैन, हजुरहरूलाई गाह्रो हुन्छ होला, तर पनि फलानु अभियन्ताबाट यति पैसा सङ्कलित रकम आएको थियो फलानु फलानु नामबाट भनेर जो अभियन्ता बन्नुहुन्छ हजुरहरूलाई नाम लिस्ट बुझाउनुहुन्छ, त्यो अभियन्ताले चाहिँ नाम लिस्ट बुझाए अनुसार त्यो नाम चाहिँ प्रत्येक पटक पटक हजुरहरूले पारदर्शिक तरिकाले यो नामबाट यो अभियन्ताबाट यति पैसा जम्मा भएको थियो भनेर राखिदिनु होला। तपाईँ हामी पैसा मात्रै सहयोग गर्दैछौँ भने खबरदार तपाईँहरू सहयोग गर्ने पनि यदि तपाईँको पैसा खोजी गर्नुहुन्न कुन ठाउँमा गयो भनेर भने त्यो पनि एउटा भ्रष्टाचारभित्र पर्छ। म मेरो पैसा सहयोग गर्दैछु भने मेरो पैसा सही ठाउँमा गयो कि गएन मैले त्यो बुझ्नु जरुरी छ। किनभने मैले पैसा चाहिँ सहयोग गर्छु तर सही ठाउँमा गयो कि गएन, फलानालाई पैसा दिइरहेको थिएँ त्यो ठाउँमा पुग्यो, जेसुकै होस् भगवान भरोसा, भगवान भरोसा मात्रै नभन्नुहोस्। यहाँ आज भोलि भगवान भरोसा भन्ने आँखा चिम्लिने ती दिन होइनन्। सही ठाउँमा गयो कि गएनन् भनेर भगवानले बनाइदिएका आँखा छन्, ती आँखा भनेको भगवानले दिनुभएको आँखा एकदम प्रयोग गरेर हेर्ने, त्यहाँ सही ठाउँमा तपाईँको नाम आयो कि आएन, त्यहाँ चाहिँ फेसबुकमा तपाईँको नाम लेखिएको छ कि छैन। त्यसैले गर्दाखेरि आजको टेक्नोलोजी प्रयोग गरेर हामीहरूले हरेक अभियानलाई, म पनि एउटा सानो भए पनि अभियान अहिले पनि हालै मैले एउटा क्रिकेट रङ्गशालाको अभियान चलाएकी छु। मबाट पनि कुनै कमी कमजोरी भएमा हजुरहरूले पनि मलाई एकदम सकेसम्म मलाई व्यक्तिगत म्यासेन्जरमा आएर कुनै कमी कमजोरी भएमा भनिदिनु होला। किनभने म पनि एउटा अहिले पनि हामीले चाहिँ म जगिन्द्र खतिवडा, इजरायलबाट जगिन्द्र खतिवडा भाइ, मलेसियाबाट सुजन लिम्बू भाइ, यति हामी तिनजनाले अहिले पनि हामीले रङ्गशालाको अभियान चलाइराखेका छौँ। र हजुरहरू हामीहरू मार्फत रङ्गशालालाई पनि केही सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। किनभने यो पनि एउटा धुर्मुस सुन्तली जस्तो देश बनाउने मान्छेलाई हामीहरूले उहाँहरू जस्तो एउटा फाउन्डेसन धुर्मुस सुन्तली फाउन्डेसनले त फलानु फलानुबाट यति पैसा आयो भनेर उहाँहरूको एउटा चाहिँ आधिकारिक पेजमा लगाउनु भएको छ भने जस्तो त्यस्तै गरी अब हामी जनता चाहन्छौँ शिशिर भण्डारी, भाग्य नेउपानेहरू उहाँहरूले पनि फलानु फलानु ठाउँबाट चाहिँ यति पैसा फलानाको नामबाट चाहिँ जस्तो कि फलानु नामको पैसा यति आएको छ भनेर फेसबुकको भित्तामा लेखेर राखिदिनु होला भन्न पनि म चाहन्छु। र यति भन्दै मैले यो सुनिल उर्मान भाइको लागि चाहिँ जापानमा रहनुहुने ज्वाला सङ्ग्रौला बहिनीसँग पनि मैले यो कुरा गरेकी थिएँ हिजो मात्रै। बहिनी तपाईँहरूको मान्छेले तपाईँहरूले गर्नुभएको अभियानमा त चाहिँ राणाभाट भाइ त एक रुपियाँ पनि लगानी नगरिकन आइपुग्नु भएको छ नि त, अब यो सुनिल उर्मान भाइलाई सहयोग गरौँ न त, के हुन्छ तपाईँहरूको राय सल्लाह के छ भन्दाखेरि ज्वाला बहिनीले भन्नुभएको छ ठिकै भन्नुभयो दिदी, अब हामीले खोइ सल्लाह भएको छैन भन्नुभएको छ। तर उहाँले चाहिँ होइन यो एकदम राम्रो कुरा हो भन्नुभयो। उहाँले मलाई चाहिँ एकदम यो कुरा चाहिँ एकदम सही गर्नुभयो भनेर उहाँले चाहिँ मलाई भन्नुभएको छ। र यसै गरी मैले अमेरिकामा बस्ने ह्याम थापा दाजुलाई पनि मैले भने यहाँ चाहिँ यो पैसा चाहिँ यस्तो गर्दा कसो हुन्छ भनेर भन्दाखेरि अमेरिकामा बस्ने समाजसेवी ह्याम थापा दाजुलाई पनि नमस्कार। उहाँले चाहिँ प्रेम राई बचाउ अभियानमा एकैजना मान्छेले 5 लाख पैसा दिनुभएको थियो। र फेरि पनि म यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु, त्यो पैसाभित्रबाट 23 लाख रुपियाँ पैसा घोटाला भएको थियो। यहाँहरूलाई अहिले पनि मसँग त्यो डकुमेन्ट्सहरू, ए यहाँ यति भयो त्यहाँ त्यति भयो, कपी किन्दा यति लाग्यो, अनि त्यस पछाडि पाहुना गेस्टहरूलाई चाहिँ खुवाइयो, चिया खुवाइयो, मासु खुवाइयो, रक्सी खुवाइयो। मेरो चाहिँ यहाँ खास गरी चाहिँ यहाँ कल आएर हो, कल आइरहेको छ। अनि त्यस्ता त्यस्ता हिसाब किताबहरू देखाएर हामीहरूले यस्तो दुःख गरेको पैसा खाडी मुलुकमा बसेर दुःख गरेर दुःख र पसिनाले कमाएर पठाएको पैसामा समिति बनेर खसी काटेर खाइयो, गेस्टलाई खुवाइयो भन्ने जस्ता न्युजहरू बाहिर नआएका होइनन्।
त्यसैले गर्दाखेरि आज तपाईँ हाम्रो पैसा कहाँ छ भनेर तपाईँ हामी सबैले खोज्नुपर्छ र सही ठाउँमा लगानी गर्नुपर्छ। र सुनिल उर्मान भाइको सहयोगको लागि तपाईँ हामी सबैले चाहिँ एकजुट भएर ब्लड मनी भनेर उठाएको पैसा ब्लड मनीमै लगानी गर्नुपर्छ, ताकि समितिको खातामा राख्ने त्यो चाहिँ आदि इत्यादि यो कुराहरू चाहिँ हामी आफै हामीहरू सहयोगी हौँ। त्यसैले गर्दाखेरि सही ठाउँमा पैसा लगानी गर्नु पर्यो भन्ने मेरो भनाइ राख्दै हजुरहरूको पनि भनाइ राख्न सक्नुहुन्छ। यति भन्दै आउँदै गरेको दसैँको शुभकामना दिँदै म चाहिँ हजुरहरूबाट छुट्न पनि चाहन्छु। हवस् त, नमस्कार सम्पूर्णमा। र जसले हेरेर यति बेरसम्म साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद है।